बिहान समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने समस्त श्रोता एवं दर्शकगणको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2081 साल चैत्र 10 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने आश गरेको छु। सन् 2025 मार्च 23 तारिक कालयुक्त नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु। सूर्योदय बिहान 6:07, सूर्यास्त बेलुकी 6:16 हुनेछ। चैत्र कृष्ण पक्षको नवमी तिथि 47 घडी 29 पला उपर दशमी रहेको छ। पूर्वषाढा नक्षत्र 45 घडी 26 पला उपर उत्तरषाढा रहेको छ। बरियान योग 24 घडी 45 पला उपर परित रहेको छ। तैतिलकरण 17 घडी 24 पला उपर गर र वाणिजकरण रहेको छ। औरात र चन्द्रमा धनुमा छन्। जन्मिने जातक धनु राशिका हुनेछन्। आज नवमी तिथि परेको छ। चन्द्रमाका गोचर पूर्व भए पनि पूर्व यात्रा अशुभ रहनेछ। साथै दाहिने जन्ममा पारेर उत्तर यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 4:30 देखि 6 बजेसम्म रहेको छ। यो अशुभ समय हो। उत्तरषाढा पूर्वषाढा नक्षत्र रविवारको सर्वार्थ सिद्धि योग परेको छ। मेष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधाहरू सिर्जना हुनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहनेछ। विगतको तुलनामा पिता र गुरुजनहरूको सहयोगमा कमी आउनेछ। हर क्षेत्र पेसा व्यवसायमा चलाखी अपनाउनुहोला। नयाँ काम गर्दै हुनुहुन्छ भने शुभ साइत र शुभ सगुनका साथ आरम्भ गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृख राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै पारे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। यात्रामा विघ्न बाधाहरू सिर्जना हुन सक्छन्। लगानी गरिएका परियोजनामा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलताको श्रेणी बढ्दै जानेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले हर क्षेत्रमा सकारात्मक पहल गर्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनाले मन प्रसन्न रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। सबै क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने मामलोमा विगतको भन्दा बढी नै क्षति बेहोर्नु पर्नेछ। हर क्षेत्र पेसा व्यवसायमा चलाखी अपनाउन जरुरी छ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक विशेषतः जग्गा, घर, माता र भौतिक सुख सुविधासँग सरोकार राख्ने क्षेत्रमा नयाँ कार्य आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। छोटो यात्राको सम्भावना छ। भाइ बहिनी श्रमिकहरूले जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सहयोगको राम्रो सम्भावना रहेको छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले बाणी व्यय भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको भन्दा भोलि कम प्रभावकारी रहनेछ। कुलततिर मन जान सक्छ। विगतको भन्दा बचतको दर घट्नेछ। विगतको तुलनामा परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोगमा कटौती हुनेछ। प्रत्येक क्रियाकलाप गर्दा सावधानी अपनाउनुहोला। विशेषतः सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्षहरूको सहयोग अभिवृद्धि हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँलाई सपोर्ट गर्ने सरकारवाला पक्षको कमी रहने छैन। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 12 गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलताको श्रेणी बढ्दै जानेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा अभिवृद्धि गर्नेछन्। विदेशमा फलिफापूर्ण दिन्छ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातकहरू विगतको अनुपातमा प्रतिफल प्राप्त गर्नुहुनेछ। आफन्तजन, इष्टमित्र र सरकारवाला पक्षका विवाद सिर्जना हुन सक्छ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहन सक्छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान, प्रतिष्ठा अभिवृद्धि हुनेछ। दाजुदिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। नयाँ काममा पनि राम्रै प्रतिफल प्राप्त हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थिवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र र सरकारवाला पक्षको सहयोगमा अभिवृद्धि हुनाले महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको उचित व्यवस्था हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त, धन्यवाद।